जयमसिह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज तपाईँहरूको माझ फेरि पनि विशेष सन्दर्भ लिएर आएका छौँ र आज एउटा एकदमै विशेष अन्तर्वार्ता छ र गवाई छ। आज तपाईँहरू जुन विश्वासीजीलाई यहाँ तपाईँले हेरिरहनु भएको छ, उहाँ चाहिँ लामो समयदेखि यो कलाकारिता क्षेत्रमा एउटा एक्सन हिरोको साथ, एउटा एक्सन गुन्डाको साथ, एउटा एक्सन कलाकारको साथ उहाँ चाहिँ प्रस्तुत हुँदै आउनुभएको थियो र आज हामी उहाँको गवाई लिनेछौँ कि कसरी उहाँले चाहिँ एक प्रकारले आफ्नो विश्वास, आफ्नो आस्था परिवर्तन गर्नुभयो र विभिन्न क्षेत्रहरूबाट यसरी चाहिँ इसाई फिल्महरू पनि उहाँले चाहिँ सहायता मद्दत पुर्याउनु भइरहेको छ। हामी जान्न प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद। जय मसीह।
यसो हजुरले आफ्नो अलिकति परिचय अलिक दिनुहोस् न, तपाईँको चाहिँ ठेगाना, अलिकति ब्याकग्राउन्ड अलिक दिनुहोस् न हामीलाई।
मेरो चाहिँ अब भन्नुपर्दा चाहिँ म चाहिँ अहिले बालाजीमा बस्छु। म चाहिँ घर अहिले बालाजी हो। अनि म चाहिँ अब पहिलादेखि नै यहाँ फिल्म लाइनमा चाहिँ एकदम रहर लाग्यो कि सर, फिल्म खेल्ने लाइनमा जानलाई चाहिँ।
हजुरको अलिक नाम पनि बताइदिनु अलिकति।
मेरो चाहिँ नाम चाहिँ प्रेमबहादुर थापा मगर।
प्रेमबहादुर थापा मगर।
अनि यो फिल्म लाइनमा लागेको चाहिँ भयो, निकै भयो लागेको चाहिँ।
हजुरको उमेर पनि अलिकति बताइदिनु, अलिक दर्शकले अलिक छक्क परोस्। हजुरको उमेर बताइदिनु त।
उमेर त भइसक्यो सर 60 वर्ष।
60 वर्ष दर्शकबिन देख्नुभयो, उहाँ अहिले एकदमै अहिले पनि एक्सन त्यो गर्नुहुन्छ, द्वन्द्व निर्देशक अथवा द्वन्द्व प्रकारको चाहिँ उहाँले चाहिँ नृत्य गरेर यसरी दर्शकहरूलाई उहाँलाई मनोरञ्जन दिनुहुन्छ। तपाईँको उमेर पनि धेरै भइसकेको छ, यो उमेरमा पनि हजुरले कसरी यो गर्न सक्नुभयो भएको छ भन्ने एउटा कौतूहलता विभिन्न व्यक्तिहरू लाग्न सक्छ। अघि तपाईँलाई भन्नु, तपाईँलाई नृत्य एकदम मनपर्छ, तपाईँलाई चाहिँ यो एक्टिङ एकदम मनपर्छ भन्नुभयो, त्यहाँमाथि पनि तपाईँले एक्सन रोज्नुभयो नि त। यसको रहस्यबारे अलिक बताउनु, तपाईँको प्रेरणाको स्रोत के थियो, यो अरू अलिक बताउनु त हामीलाई।
यसमा चाहिँ मलाई चाहिँ अब किनभने यो गुन्डाको रोल खेलेको, वास्तविक एक झलकबाट चाहिँ सुरुमा चाहिँ गुन्डाको रोल खेल्यो। अरू अरू फिल्ममा खेल्दा चाहिँ म हरेकमा भूमिका निभाएको छ। यसमा चाहिँ यो वास्तविकताको एक झलकमा चाहिँ गुन्डाको रोल सुरुदेखि लास्टसम्मै तपाईँको यो गुन्डाको रोलमा चाहिँ खेलेको छु। अरू अरू एक दुईवटा अरू अरू पनि सिन छ, त्यसमा चाहिँ सबै अब भनौँ न अब फुर्तीकै छ भनौँ न, यो डाङडुङ हानेको पनि छ। यसमा चाहिँ जस मलाई ऊ लाग्छ, खुसी लाग्छ।
हजुर, पहिला तपाईँले कुन फिल्म खेल्नुभयो याद छ हजुरलाई?
सुरुमा खेलेको चाहिँ मैले यो भाषिक फिल्म, यो तामाङ भाषाको फिल्ममा खेलेको।
हजुर, रोल के थियो हजुरको त्यसमा?
त्यसमा चाहिँ भर्खर गाउँबाट झरेको बुढोको रोल थियो त्यो।
हजुर
अनि बाटो काट्दाखेरि अनि हिरोइनीले चाहिँ आएर स्कुटीले मलाई हान्छ। अनि त्यसपछि अनि स्कुटी भाग्नु खोज्छ, भाग्नु खोज्दाखेरि अनि हिरो आएर चाहिँ अनि त्यसलाई उसलाई समाउँछ, हिरोइनलाई समाउँछ, अनि मलाई हस्पिटल लान्छ।
हजुर
त्यही रोल छ त्यसमा चाहिँ। अनि दुई अरू पनि रोल त धेरै छ।
हजुर। यो यसो हुने क्रममा अब तपाईँको अलिकति यो ब्याकग्राउन्ड, जस्तो तपाईँको धार्मिक, तपाईँको त्यस्तै गरी राजनैतिक, सामाजिक, यसको पृष्ठभूमि अलिक बताउनु न हामीलाई।
राजनीतिकमा त भन्दाखेरि त त्यसमा चाहिँ खासै म छैन भनौँ भने छ, अब त्यति खासै लागि परेको चाहिँ छैन।
हजुर,
मलाई त्यो फिल्म लाइनमा चाहिँ अलि अगाडि बढ्न पाए हुन्थ्यो जस्तो चाहिँ लागिरहेको छ कि सर, मलाई चाहिँ रहर लाग्छ।
त्यति बेला लाग्थ्यो नि।
हजुर त्यतिखेर पनि लाग्ने हो, अहिले पनि अब पाएदेखि अहिले पनि अब ठिक ठिक त्यस्तै रोलहरू पायो भने अझै पनि खेल्नु पाए हुन्थ्यो जस्तो लाग्छ सर।
तपाईँलाई धर्म कर्ममा चाहिँ कतिको विश्वास थियो?
मलाई धर्मकर्ममा चाहिँ यो म हिन्दूमा भन्नु चाहिँ अब हुँदैन, तर मलाई चाहिँ विश्वास चाहिँ मलाई चाहिँ यो इसाई धर्ममा गएपछि चाहिँ मलाई धेरै राम्रो भएको सर।
पहिला तपाईँ नास्तिक जस्तो हुनुहुन्थ्यो?
हजुर
ए भनेपछि किन त्यो तपाईँ चाहिँ त्यस्तो पृष्ठभूमि? किनभने अब हजुरले भनिहाल्नुभयो, थापा मगरजी भन्नुभयो, हजुरको नि आफ्नै एउटा पुस्तौँदेखि बग्दै आएको, पालन गर्दै आएको देवी देवताहरू छन्, प्रकृति पूजाको शैलीहरू छ, हजुरबा जिजुबादेखि आइरहेको धर्महरू छ, त्यसप्रति हजुरलाई त्यसो चासो थिएन?
हजुर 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 मलाई त्यसमा चाहिँ लागेन सर, किनभने म अब धेरै बिचमा अलिकति धेरै उ भयो, अनि त्यसले गर्दाखेरि मलाई हरेकलाई पुकार्यो, कुनै समस्या समाधान नहुने।
हजुर,
जब मैले इसाईमा आएपछि चाहिँ जब मैले एउटै मात्रै मान्नु पायो होइन, उहाँलाई मात्रै पुकार्न पायो।
पुकार्नु पनि भयो हजुरलाई? हजुरले पुकार्नु भयो,
हजुर पुकारेँ, त्यसमा मलाई धेरै नै सही।
के को लागि हजुरले पुकार्नुहुन्थ्यो?
मलाई चाहिँ अब यस्तै अब आर्थिक अवस्था त्यही त हो नि, कमजोरी भएपछि चाहिँ मलाई यस्तो होस् यस्तो होस् यस्तो गरोस् भन्ने मैले चाहिँ मनमा सम्झिन्थ्यो होइन, उ गर्थ्यो, त्यस पुरा हुन्थ्यो, पुरा भएको पनि छ अहिलेसम्म।
जस्तो अब हिन्दू अथवा तपाईँको बुद्धिस्ट ब्याकग्राउन्डमा पनि मान्छेहरूले कामना गरेको कुरा पुरा हुन्छ भनिन्छ नि, एकदम तपाईँ चाहिँ निष्ठाको साथ लाग्नुभयो भने कहिले त्यस्तो अवस्था आएको थियो तपाईँको इच्छाहरू पुरा भएको, आवश्यकताहरू पुरा भएको, हजुरलाई केही त्यस्तो छ?
हजुर छ सर, मलाई चाहिँ
पहिला प्रभु यो यतापट्टि आउनुभन्दा अगाडि पनि, इसाई जगतमा आउनुभन्दा अगाडि पनि पहिला त्यस्तो देवदेवताहरूलाई पुकारा गर्दाखेरि के पुरा भएको थियो हजुरको लाइफमा?
त्यो चाहिँ छैन सर, मलाई भएन।
पुरा भएन। हजुर। अब
नभएपछि चाहिँ मैले पुरै त्यागेर चाहिँ म यतातिर लागेको।
हजुर, तपाईँको मम्मी ड्याडीले चाहिँ कस्तो खालको लाइफ जिउनुहुन्थ्यो त्यो धर्मको धार्मिक आस्था अनुसार चाहिँ?
अब उहाँहरू चाहिँ किनभने अब अहिले हुनुहुन्न, मेरो ड्याडी मम्मी हुनुहुन्न। अनि अब धार्मिक उहाँहरू चाहिँ खालि त्यो हिन्दूमै हुनुहुन्थ्यो होइन, त्यसमै बित्नुभयो। म चाहिँ अनि सानैदेखि काठमाडौँ आएको, अनि त्यसले गर्दाखेरि मलाई चाहिँ अब कुनै उसमा नभएपछि अनि त्यसपछि मैले चाहिँ यसमा गएपछि चाहिँ मलाई धेरै राम्रो भएको छ सर।
हजुर, भनेपछि हजुर बाल्यकाल हुँदाखेरि नै मम्मी ड्याडी बित्नु भएको हो?
हजुर हजुर, म त्यही 17-18 वर्ष हुँदा होला।
ए, त्यसो भए हजुरको लाइफमा चाहिँ त्यस्तो भनौँ न परम्परादेखि चल्दै आएको त्यो एक प्रकारको संस्कृति संस्कार हजुरमा त्यसले केही प्रभाव जमाउन सकेन।
सकेन हजुर।
हजुर, यो अलिक तपाईँले एक्टिङको कुरा गर्नुभयो, जस्तो तपाईँको प्रेरणाको स्रोत त हुन्छ नि त, तपाईँलाई त्यो मन पर्नुको कारण के हो? अथवा जस्तो कतिजना पत्रकार बन्न मन लाग्ला, कतिलाई चाहिँ अब मोडल बन्न मन लाग्ला, कतिलाई एयर होस्टेस बन्न मन लाग्ला, कतिलाई चाहिँ फेसन डिजाइनर बन्न मन लाग्ला, एकदम एउटा चाहिँ प्रेरणाको स्रोत हुन्छ। हजुरको त्यस्तो केही थियो तपाईँलाई प्रेरणा गर्ने, तपाईँलाई उत्साह दिने केही माध्यम थियो हजुरलाई यो क्षेत्रमा?
त्यसमा चाहिँ खासै कोही पनि थिएन। मलाई चाहिँ खास गरी अब एक दुईजना साथी हुनुहुन्थ्यो। अब त्यही त हो नि, आफ्नो अलिकति आर्थिक अवस्था घरमा कमजोर भएपछि त्यसमा लागि पर्नु पनि नहुने, नपाइने, त्यही त हो नि। अनि बिस्तारै बिस्तारै गर्दा जाँदाखेरि चाहिँ अलिकति अब सबै कुरा समस्या समाधान हुँदै गयो। अनि त्यसले गर्दा चाहिँ अब यसमा चाहिँ लाग्छु भन्ने हिसाबले चाहिँ मैले लागेको। अहिले चाहिँ त्यो 8-10 वर्ष भयो।
हजुर, हजुरलाई मनपर्ने सबैभन्दा मनपर्ने कलाकार को हुनुहुन्थ्यो त? नायक कलाकार त्यस्तो कोही छ?
यसमा भन्नुपर्दा चाहिँ अब खै पहिला चाहिँ मनपर्ने चाहिँ एउटा त्यही राजेश हमाल मन पर्थ्यो, फिल्म हेर्थेँ, त्यति नै हो।
हजुर, एकदमै रोचक कुरा लाग्यो। अघि तपाईँले पुकारा गर्नुभयो भन्नुभयो, जस्तो यतापट्टि तपाईँलाई पुकारा गर्दाखेरि चाहिँ तपाईँले के कुरा, अघि तपाईँले आर्थिक कुरा नै गर्नुभएको थियो, तपाईँले एक्ज्याक्टली चाहिँ के कुराको लागि पुकारा गर्नुभयो यतापट्टि चाहिँ येशू क्रिस्टलाई अथवा यो प्रभु भन्ने अथवा परमप्रभु भन्छ नि त इसाईहरूले, यतापट्टि चाहिँ हजुरले के कुराको लागि चाहिँ तपाईँले चाहिँ पुकारा गर्नुभयो र के पुकारा चाहिँ उहाँले सुन्नुभयो त?
हजुर हजुर हजुर। अब पुकारा चाहिँ अब के भने आर्थिक अवस्था कम हुँदाखेरि मलाई यसो पुऱ्याइदिनुहोस् न भनेर चाहिँ मैले माग्थ्यो, त्यसले सबै पुरा भयो सर। मलाई त्यसै अभाव थियो सर, अहिले चाहिँ पुरा भएछ,
पहिला एकदम अभाव थियो हजुरलाई। त्यो अभावको अलिकति हामीलाई चित्रण दिनुहोस् न, जस्तो कतिलाई खाना पनि नसक्ने, पिउन पनि नसक्ने अवस्थाहरू हुन्थ्यो, कति जब अब अहिले पनि हेऱ्यो भने कतिजना व्यक्तिहरू सडकमा सुतिरहेका छन्।
बसिरहेको छ। हजुर,
अब हजुरको चाहिँ कुन लेभलको आर्थिक अवस्थामा कमजोर थियो हजुरको चाहिँ?
अब पहिला त धेरै कमजोरी भनौँ न, अब खासै धेरै कमजोरी भनौँ भने कमजोरी पनि होइन, ठिकै।
हुन त हजुरले भनिहाल्नुभयो एउटा बुवा आमा नभएपछि एकदम पीडा हुन्छ, कुनै पनि व्यक्तिको चाहिँ सहारा चाहिँ भनेको बालबच्चाको सहारा भनेको बुवा आमा हो नि त।
हजुर हजुर
अब हजुरको चाहिँ भन्नुभयो सानो उमेरमा बित्नुभयो भन्नुभएको छ, त्यसो भए हजुरले यता काठमाडौँमा आउनुभएको पनि कुरा गर्नुभएको थियो, हजुरको यो हुर्काइ चाहिँ कसरी भयो त काठमाडौँमा चाहिँ त्यसो भए त?
हजुर। यसमा चाहिँ अब काठमाडौँमा आएर बसेको चाहिँ खास गरी मैले यो सुरुमा चाहिँ यो गलैँचा सेक्नेमा बसेँ हेर्नुहोस्।
हजुर
6-7 वर्ष काम गरेँ मैले, अर्कोमा काम गरेँ। अनि 6-7 वर्ष काम गरिसकेपछि मैले आफैले एक तानबाट सुरु गरेँ। सुरु गरेपछि तपाईँको मैले 32 तानसम्म चलाएँ। चलाउँदै जाँदाखेरि तपाईँको अनि चलाएँ चलाएँ, त्यसपछि गर्दै गएँ गर्दै गएँ। अनि लास्टमा म फेरि अब व्यापारतिर हिँड्न थालेँ। हिँड्न थालेपछि अनि त्यहाँबाट घरको परिवारबाटै त्यो सबै व्यवहार बिग्रियो। बिग्रिएपछि त्यसपछि झन् धेरै कमजोर भएँ म। अनि भयो कमाएको पनि सिद्धियो। त्यसपछि बिचमा धेरै नै भयो, धेरै दुःख पाइयो। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि एकजना साथीले भन्यो, तपाईँ अब धेरै कमजोरी हुनुहुन्छ, तपाईँलाई म एकदम उसमा एउटा विश्वासमा लान्छु, त्यसमा गएपछि तपाईँलाई राम्रो हुन्छ भनेपछि अनि मैले त्यही उहाँकै साथीको मार्फतै म गएपछि धेरै राम्रो भएर गएको सर मलाई चाहिँ।
हजुर, तपाईँले जानुभयो, साथीले चाहिँ के भन्नु एक्ज्याक्टली तपाईँलाई चाहिँ कसरी डोर्याउनु भयो उहाँले?
उहाँले चाहिँ अब यो विश्वासी भएपछि भनेको कुराहरू सबै पुग्छ, मनमा शान्ति हुन्छ, त्यो हरेक कुरा पीडा हुँदैन भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यही सम्झेर गएपछि जस्तो भनेको त्यस्तै भयो सर मलाई चाहिँ।
हजुर, त्यति बेलासम्म हजुरले एक्टिङको लाइन सुरु गर्नु भइसकेको थियो?
गरेको थिएन सर त्यतिखेर, त्यसभन्दा पछि धेरै पछि हो त्यो चाहिँ।
हजुर,
त्यसपछिबाट चाहिँ मैले होइन यो फिल्म लाइनमा चाहिँ लागेको चाहिँ त्यही 10-15 वर्ष जति भयो होला।
10-15 जति वर्ष भयो भन्नुभयो।
हजुर हजुर। अहिले आएर बिचमा आएर चाहिँ खेल्यो भनौँ न, 5-6 वटा फिल्ममा खेलिरहेको छु।
हजुर
अब फेरि अब त्यस्तै मौका मिल्यो भने खेल्ने विचार पनि गरेको छु।
हजुरको पुकार जुन येशू प्रभुले सुन्नुभयो, येशू प्रभु अथवा परमेश्वर बाइबलमा के भनेको छ नि, मेरो आज्ञा पालन गर, म तँलाई यो प्रतिज्ञा गर्दैछु, तँ शिर हुनेछस्, पुच्छर हुने छैनस्, तँले चाहिँ ऋण दिन्छस्, ऋण लिने छैनस्, त दिने व्यक्ति हुनेछस्। अनि नयाँ करार पनि दिनुमा भन्दा लिनुमा भन्दा दिनुमा असल छ भनेको छ।
दिनमा। हजुर
अघि हजुरले आर्थिक पाटो कुराकानी गर्दै गर्दाखेरि हजुरको लाइफमा जब तपाईँले येशू प्रभुलाई विश्वास गर्नुभयो, त्यो एक प्रकार सुधार आउँछ नि त, त्यो क्रमिक रूपमा त्यो अलिकति आर्थिक अवस्थाको सुधार, त्यो विकास, त्यो उन्नति हजुरमा कसरी आउन थाल्यो, त्यो अलिक हामीलाई अलिकति विस्तृत रूपमा है यसमा, किनभने अहिले कतिजना मान्छेहरू गरिबीको मारमा परेका छन् र गरिबी पनि एक प्रकारको धेरैजना व्यक्तिलाई श्राप भएको छ, अभिशाप भएको छ।
हजुर
कतिजना त्यो कारणले गर्दा मानिसहरू सुसाइड गर्ने, परिवारको चाहिँ सम्बन्ध विच्छेद हुने, कतिले चाहिँ त्यसको लागि आफ्नो बालबच्चाले बेच्ने शुद्ध त्यस्तो कामहरू भएर आफ्नो अङ्गहरू शुद्ध मान्छेले बेचिरहेका छन्। तर परमेश्वरले तपाईँलाई एउटा एक प्रकारको चाहिँ गरिबीबाट पनि उकास्नु भएको देखिन्छ। किन बाइबलमा के भन्छ नि, धुलोबाट घुरानबाट म चाहिँ उनीहरूलाई छुटकारा दिनेछु, उनीहरूलाई उचाल्नेछु र आफ्नो राजकुमारहरूमाथि बसाल्नेछु भन्नुभएको छ भजन सङ्ग्रहमा।
हजुर।
यो घटना तपाईँको लाइफमा घटेको देखिन्छ। यसलाई अलिकति बताउनु न, तपाईँले कुन लेभलमा परमेश्वरलाई पुर्याउनु भयो, तपाईँको उन्नति कसरी ल्याउनु भयो परमेश्वरले?
बिस्तारै बिस्तारै अब उहाँलाई मैले भने पुकारेँ, त्यो भन्दा भन्दा बिस्तारै सुधार हुँदै गयो। जे होस् राम्रै भएको छ सर, अहिले चाहिँ राम्रै छ।
हजुर, जस्तो तपाईँको आर्थिक लाइफमा तपाईँको जस्तो भनौँ न परमेश्वर दिनुहुन्छ नि त कतिलाई, जस्तो अब्राहमलाई उहाँले भेडा बाख्रा दिन थाल्नुभयो, नोकरहरू दिन थाल्नुभयो, चाकरहरू दिन थाल्नुभयो।
हजुर हजुर
उहाँ जहाँ गए पनि उहाँलाई एक प्रकार राजकुमारको तर मान्छेहरूले चाहिँ वरिपरिका व्यक्तिहरूले चाहिँ हेर्थे। तपाईँको लाइफ पनि त्यस्तो केही छ अलिकति तपाईँको चाहिँ स्रोतहरू बढेको, आम्दानीको स्रोतहरू बढेको केही छ त्यस्तो?
छ सर त्यो चाहिँ।
अलिकति त्यस्तो अलिकति बताउनु न आशिष दिएको कुराहरू।
हजुर त्यसमा चाहिँ अब पहिला अब कोठामा बसिन्थ्यो, अब अहिले बिस्तारै हुँदा हुँदै जाँदाखेरि अब घर किनिएको छ, अनि घर छ अहिले 4 कोठा घर छ, 4 जग्गा किनेको छु, अहिले घरमा बसिरहेको छु सर, राम्रै छ भन्नु पऱ्यो अहिले चाहिँ।
हजुर, आमेन आमेन। कस्तो लाग्यो जस्तो तपाईँ एउटा यो एकदम ठुलो कुरा, अहिले कतिजना व्यक्तिले काठमाडौँमा जग्गा नपाएर एकदमै शास्ति छ। हजुरको जग्गा कहाँ छ, घर कहाँ छ? तपाईँ त एउटा घरविहीन भएको व्यक्ति हो, घर थिएन नि त।
हजुर हजुर
अहिले त एउटा व्यक्तिलाई चाहिँ कतै एउटा छाप्रो बनाउन पाएला त पाए पनि हुन्थ्यो भन्ने आश हुन्छ, बनाउन सकेका छन्।
हजुर
तर हजुरलाई परमेश्वरले त्यो अनुग्रह गर्नुभएको छ भनौँ, त्यसको अलिकति तपाईँले अझै तपाईँको जग्गा कहाँ छ, कसरी त्यो जग्गा मिल्यो, त्यो मिल्ने कुरामा पनि त आश्चर्यकर्म घट्या हुन्छ नि त।
हजुर भयो। हजुर
त्यो अलिकति आश्चर्यकर्मको पाटो परमेश्वरले जुन गर्नुभयो त्यो अलिक बताउनु न हामीलाई।
त्यो चाहिँ सर अब एकजना साथी मार्फतै, अनि मसँग नि बजेट त धेरै थिएन, अलिअलि अलिअलि गरेर अनि एकजना साथी हुनुहुन्थ्यो, अनि साथीले भन्यो कहाँबाट त्यस्तै जुट्दै जाँदो रहेछ क्या सर।
हजुर,
अनि एकजना साथी पहिल्यैदेखिको पुरानो साथी हो, तपाईँ 30औँ वर्षको पुरानो साथी, उहाँले चाहिँ भन्यो एकजना तपाईँलाई हुने खालको जग्गा छ सस्तोमा, त्यो घर पनि छ, त्यसमा तपाईँले अलिकति बजेट जुटाएर चाहिँ ल बस्नुहोस् म तपाईँलाई मिलाइदिन्छु भन्नुभयो। अनि हुन्छ भने मैले, हुन्छ हेरौँ त भने, हेऱ्यो गऱ्यो चित्त बुझ्यो, अनि ल जसरी हुन्छ मलाई यो मिलाइदिनु पऱ्यो भने जसरी उहाँले मिलाइदिनु भयो। अनि अहिले बसेको त अहिले 2 वर्ष भयो घर किनेर बसेको, राम्रै छ सर अहिलेसम्म, राम्रो सुधार।
हजुरले सबै तिरिसक्नु भइसक्यो,
हजुर अलिकति लोन छ सर, अलिकति लोन छ, अरू त सबै ठिकै छ।
लोन छ भन्नुभयो। अब तपाईँको आर्थिक स्रोत पनि परमेश्वरले बढाइदिनु भयो। जस्तो तपाईँले काम गर्नुहुन्छ कि, जस्तो कतिजना व्यक्तिले चाहिँ अब सेयरमा लगानी गरे हुन्छ, कतिले चाहिँ जग्गा ठेक्कापट्टा गर्छन्, कतिको चाहिँ अब कोही ड्राइभर बन्या हुन्छ, 3-4वटा गाडी हुन्छ, गाडीको मालिक भइसकेका हुन्छ, कतिको होटल लाइन हुन्छ, कतिको यस्तै मिडियाको लाइन हुन्छ।
हजुर
एउटा न एउटा भाँडो त परमेश्वरले दिएको हुन्छ नि त तपाईँ र मलाई।
हजुर
तपाईँलाई चाहिँ कुन भाँडो दिनुभएको छ परमेश्वरले त्यो एक प्रकारको आम्दानी गर्नको लागि?
मलाई चाहिँ यो जग्गा जग्गा सम्बन्धी नै काम गर्छु सर, म चाहिँ जग्गा किनबेच गर्छु।
त्यो हजुर हजुर
अब यस्तो जग्गा मिलाउने प्लटिङ गर्नेहरू साथीहरू हुन्छ लगानी गर्ने, उहाँहरूसँग मिलेर काम गर्छु। त्यसले गर्दाखेरि मलाई चाहिँ जो सजिलै भइरहेछ, राम्रै हुन्छ, राम्रै भइरहेछ भनौँ न।
हजुर। यो दौडानमा जस्तो तपाईँ एकैचोटि त्यहाँ त्यो कामतिर त हात हाल्नु भएन होला नि त, तपाईँ अघि अलिकति क्रमिक रूपमा तपाईँको उन्नति भएको भन्नुभयो।
हजुर सर त्यो त हजुर
जस्तो यो रियल इस्टेटतिर लाग्नुभन्दा अगाडि त्यस्तो केही थियो? प्रभुलाई चिनेपछि तपाईँले अलिकति आफ्नो गलैँचादेखि लाइन फेर्नु भएको केही त्यस्तो छ?
हजुर
क्रमिक रूपमा अलिक कामहरू पनि केही तपाईँले
त्यसमा पछि चाहिँ मैले त्यो जग्गाबाटै गरेको सर, जग्गाबाटै किनबेच गर्ने अनि प्लटिङ गर्ने साथीहरूसँग मिलेर त्यसै गरेर नै माथि गएको हो सर।
जग्गै गर्नुभयो? जस्तो तपाईँको लाइफमा त अब साथीहरूलाई थाहा छ नि त, हजुरको लाइफमा तपाईँ चाहिँ एकदमै गरिब, केही नभएको व्यक्ति, अहिले तपाईँसँग घर छ, जग्गा छ, के भन्छन् त वरिपरिका साथीहरूले अथवा इसाईहरूले पनि के भन्छ, पहिला त यो व्यक्ति गरिब थियो, आफ्नो देवी देवतालाई पुकार गर्दा केही नपाएको व्यक्ति येशू प्रभुलाई आइसकेपछि सबै कुरा पायो भन्छ भन्ने एक प्रकारको त हुन्छ नि त।
हजुर हजुर पाएँ। हजुर हजुर सबै दङ्ग पर्छ सर, अचम्म मान्छन्।
के भन्छन् वरिपरिका व्यक्तिहरूले हजुरको? हजुर हजुर
अब पहिला केही नभएको मान्छे अहिले घर बनाएर बस्दाखेरि, काठमाडौँमा घर हुँदाखेरि मान्छेहरू सबै अचम्म मान्छ सर।
कतिजना छन् हजुरको परिवारमा अहिले चाहिँ?
परिवारमा त अहिले छ सर, हामी 4-5 जना छौँ।
कतिजना छन् तपाईँको? तपाईँ, श्रीमती, बालबच्चाहरू गरेर कतिजना?
हजुर, छोराछोरी छोराहरू 3-4 जना छ, हामी बुढाबुढी गर्दै 5-6 जना छौँ भनौँ न।
हजुर। छोराहरू के गर्नु, कामै गर्नुहुन्छ विदेशमा?
सबै विदेशतिर छ सर, विदेशतिर छ।
कुन देशमा?
उता कोही साउदी छ, दुईवटा साउदीतिर छ, कोही यतै छ, कोही उता घर बनाएर बसेको छ, पोखरातिर छ।
हजुर
सबै अब राम्रै छ सर, अहिले सेटल भइसकेको छ, सबै राम्रो भयो।
हजुर
पहिला केही थिएन, अहिले चाहिँ धेरै राम्रो भएको छ।
हजुर। यो चङ्गाई कतिको, जस्तो तपाईँको परिवारमा तपाईँ बिहे गर्नुभन्दा अगाडि क्रिस्चियन हुनुभएको कि बिहे नगरिकन?
पछि पछि सर, म बेगरिसकेपछि।
बिहे गरेपछि क्रिस्चियन हुनुभयो? हो। अब यस्तो हुन्छ कतिवटा लाइफमा चाहिँ कतिहरूको श्रीमान श्रीमतीको बिचमा चाहिँ यो प्रभु येशूलाई चिनिसकेपछि अब तपाईँले त प्राथमिकता त यतातिर दिन थाल्नुहुन्छ।
हजुर,
कति कहिले कहिले चर्च भन्छ, कहिले सङ्गति भन्छ, कहिले बाइबल भन्छ, कहिले प्रार्थना भन्छ, येशू प्रभुको नाउँ बढी नै बरबराउनु थाल्छ नि त त्यो पर्टिकुलर क्रिस्चियनले त।
थाहा छ। हजुर
हजुरको लाइफमा चाहिँ यो जब हुँदै गर्दाखेरि चाहिँ तपाईँको श्रीमती जसलाई तपाईँले चाहिँ एकदमै धेरै प्रेम गर्नुहुन्थ्यो अथवा तपाईँको श्रीमतीले तपाईँलाई एकदम धेरै प्रेम गर्नुहुन्थ्यो, हुन त तपाईँले आर्थिकी घटी कमजोरी हुँदाखेरि चाहिँ तपाईँले चाहिँ प्रभुलाई पाउनु भएको हो, त्यही कुरामा उन्नति हुन्छ भनेर तपाईँले येशू प्रभुलाई विश्वास पनि गर्नुभएको हो।
हजुर, गरेँ। हजुर,
यो हुँदै गर्दाखेरि पनि हजुरको श्रीमतीको फिडब्याक, प्रतिक्रिया होइन कस्तो थियो हजुरप्रति?
खासै थिएन सर,
कस्तो खासै थिएन भन्नाले उहाँले त्यस्तो वास्ता गर्नु भएन?
वास्तै गर्दैन थियो त्यो।
उहाँ पनि चर्च जान थाल्नुभयो?
जान्छ अहिले चाहिँ जान्छ अहिले।
उहाँलाई कतिको समय लाग्यो तपाईँसँग, तपाईँ चर्च गएपछि, तपाईँ बाइबल पढ्न थालेपछि, प्रभुलाई पुकारा गर्न थालेपछि चाहिँ जुन तपाईँले नयाँ जीवनशैली अँगाल्नु भएको थियो, त्यो जीवनशैली अँगाल्नको लागि चाहिँ उहाँलाई चाहिँ कति समय लाग्यो?
हजुर, लाग्यो सर, निकै लाग्यो, गाह्रै भयो।
गाह्रो थियो? कसरी चाहिँ गाह्रो भयो? अलिक तपाईँले भन्नुभएको थियो वास्तै गर्नु भन्नुभयो भन्नुभएको थियो, यो अलिकति वातावरण चाहिँ हुनु त तपाईँलाई उहाँले चाहिँ प्रेम गर्नु त हुँदो रहेछ, तर पनि तपाईँको लाइफस्टाइलसँग उहाँलाई त्यति मतलब थिएन भन्ने कुरा गर्नुभयो।
हजुर, नभए हजुर
तपाईँले कुन धर्म परिवर्तन गर्नुहुन्छ, तपाईँले कहाँ जानुहुन्छ भन्ने कुरा पनि त्यति साह्रो उहाँलाई वास्ता थिएन भन्नुभयो।
हजुर,
तर पनि एक प्रकारको उहाँले चाहिँ भन्नुहुन्थ्यो होला नि त येशू प्रभुको बारेमा किन यस्तो गरेको, के प्रश्नहरू को पो खडा गर्नुहुन्थ्यो कि के थियो, त्यस्तो के थियो?
त्यस्तो खासै थिएन चाहिँ थिएन, त्यसमा चाहिँ थिएन चाहिँ, तर अलिकति थोरै चाहिँ फरक थियो।
हजुर, तपाईँलाई समय लाग्यो नि त कि त्यस्तो उहाँलाई त्यस्तो केही नराम्रो पनि भन्नु भएन, असल पनि भन्नु भएन, त्यत्तिकै उहाँ लागिरहनु भयो।
हजुर, समय चाहिँ लाग्यो सर, भएन। हजुर हजुर
तर तपाईँले पछ्याएको पाइलालाई पछ्याउनु त समय लाग्यो उहाँलाई।
हजुर,
केही त्यस्तो काम भयो, केही त्यस्तो अवस्था आयो जुन कारणले गर्दाखेरि चाहिँ उहाँ फेरि तपाईँसँगै चर्च जान तयार हुनुभयो, त्यस्तो केही छ?
पछि त जाने भयो, त्यस्तै राम्रै भयो भनौँ न।
हजुर, त्यस्तो केही वातावरण भयो त्यो जानको लागि?
हजुर,
केही त्यस्तो उहाँलाई चाहिँ ल है म पनि जानुपर्ने रहेछ भन्ने एउटा वातावरण त हुन्छ नि त।
भयो भनौँ न। हजुर
कोही त रोग बिमारबाट निको भएर, कोही चाहिँ आफ्नो श्रीमानको लाइफ परिवर्तन भएको देखेर गर्छन्।
हजुर,
हजुरको श्रीमतीको चाहिँ कस्तो थियो त्यो?
अब त्यो परिवर्तन हुँदै गएपछि तपाईँको त्यो राम्रो हुँदै गएपछि त्यतैतिर लाग्यो भनौँ न।
हजुर, भनेपछि त तपाईँको श्रीमती एउटा आज्ञाकारी श्रीमतीको कुरा तपाईँले गर्दै हुनुहुन्छ, एकदमै परमेश्वरले विशेष आशिष चाहिँ दिनुभएको रहेछ।
त्यस्तै भयो। हजुर हजुर हजुर
अब अलिकति यतातिर जाउँ, जस्तो तपाईँले अब प्रभु येशूलाई चिनिसकेपछि तपाईँले भन्नुभएको उहाँले मेरो प्रार्थना सुन्नुभयो, म गरिब थिएँ, अब उहाँले बिस्तारै उहाँले मेरो लागि ढोकाहरू खोल्नुभयो भन्ने कुरा पनि तपाईँले राख्नुभयो। तपाईँको लाइफमा चाहिँ कस्तो खालको सुधारहरू आउनु थाल्यो यो आर्थिक सुधारहरू बाहेक? जस्तो किनभने हामी प्रभु येशूलाई चिन्नुभन्दा अगाडि त अब हामी होला नि त केही लतहरू थियो होला। अब जस्तो कतिजना व्यक्तिलाई चाहिँ जस्तो एक्टिङको कुरा हो भने कतिजना व्यक्ति पागल हुन्छन् एक्टिङको लागि, घरमा पनि त्यति एक्टिङ गरे जस्तो अब होइन, कोही कोही व्यक्ति चाहिँ अब इन्जिनियर बन्न पऱ्यो भने यस्तो क्यामेरा स्यामेरा लिएर पनि तपाईँको चाहिँ यो मोबाइल लिएर पनि खेलाएको खेलै गर्ने एक क्रेजिनेस हुन्छ नि, त्यस्तो केही थियो कि हजुरमा पनि त्यो जुन त हजुरले परिवर्तन गर्नुभयो, सुधारहरू अरू सुधार चाहिँ के के आउनु थाल्यो हजुरको लाइफमा?
हजुर हजुर, सुधार चाहिँ अब धेरै आयो भनौँ न सर। अब आर्थिक अवस्थामा पनि धेरै सुधार आयो, अब भनेको कुरा सबै पुग्यो, जे होस् धेरै राम्रो भइरहेछ भने राम्रो छ अहिले चाहिँ सर।
स्वास्थ्य
अब एकदमै ठिक छ, स्वास्थ्यमा पनि धेरै राम्रो,
पहिलादेखि राम्रो थियो कि यसो प्रभुलाई चिनेपछि अलिक
चिनेपछि धेरै राम्रो भयो। पहिला त अब त्यस्तै त हो नि, ठिक थिएन, अहिले धेरै राम्रो भयो, धेरै।
हजुरको बानी व्यवहारमा कतिको चेन्ज आयो? जस्तो अब हाम्रो बोली वचनमा पनि आउँछ नि त चेन्ज। अब जस्तो श्रीमती पनि छक्क पऱ्यो होला, ओहो के भयो व्यक्ति भन्ने हुन्छ नि त, छोराछोरी पनि के भयो व्यक्तिले अचानक भेडो भयो, किन यस्तो एक प्रकारको एकदमै यो एक प्रकारको लगाम लाएर हिँडेको छ, यो के भयो होला भन्ने त हुन्छ नि त समाजको वरिपरि व्यक्तिलाई।
हजुर हजुर, अनि हुन्छ। अनि
त्यस सम्बन्धी पनि अलिक बताउनु न हामीलाई।
अब त्यसमा चाहिँ अब खासै अब मैले अरू त के भन्नु पर्ने सर होइन,
त्यस्तो केही छैन।
केही छैन सर त्यो चाहिँ।
भनेपछि हजुरलाई एक प्रकारले परमेश्वरले एकदमै राम्रोसँग आशिष दिनुभएको छ।
आशिष दिनुभएको छ सर।
के भन्न चाहनुहुन्छ परमेश्वरलाई? अब अहिले चाहिँ के गर्दै हुनुहुन्छ? अहिले हाल चाहिँ के गर्दै हुनुहुन्छ? अहिले पनि रियल इस्टेटमै हो?
अहिले पनि रेजिस्टरमा हो, तर अहिले चाहिँ अब बन्दैछ, काम बन्द छ। अब यो रोका त्यो कुनै काम पनि अहिले भएको छैन। अब यो किताकाटहरू त्यो सबै रोकेकोले गर्दाखेरि यस काम चाहिँ सबै बन्दैछ सर, ठप्पै छ अहिले।
कुन कुन क्षेत्रमा हजुरले अहिले गर्नु?
प्रायः जस्तो चाहिँ म त यो ललितपुर एरियै गर्छु सर। अहिले बसाइ चाहिँ म बालाजी हो, गर्नु चाहिँ अहिले यही एरियामै गर्छु, म ललितपुर एरियामै गर्छु सर काम चाहिँ।
हजुर, यो एक प्रकारको रियल इस्टेट गर्ने व्यक्तिहरूलाई अहिले ठुल्ठुलो आरोपहरू लाग्छ।
हजुर मेरा हजुर
हुन त परमेश्वरले तपाईँलाई एकदम धेरै राम्रोसँग जोगाएको जस्तो पनि देखिन्छ।
हजुर हजुर
कसरी आफूलाई एकदमै जोगाइरहनु भएको छ? यो विभिन्न अहिले भइरहेको छ नि, अहिले चाहिँ तपाईँको विभिन्न ठगी पनि भइरहेको छ, अहिले कतिजना व्यक्तिलाई चाहिँ यो भइरहेको छ। अहिले यो वातावरणमा चाहिँ हजुरले आफूलाई कसरी सम्हालिरहनु भएको छ अलिक बताउनु न।
हजुर। खै सर यसमा चाहिँ अब हामी अब यो ठुल्ठुलो धेरै ठुल्ठुलोमा नि गरेको छैन। अब साधारण सिम्पल गर्दाखेरि खासै त्यस्तो अप्ठ्यारो केही पनि आउन्न सर हामीलाई चाहिँ।
यो लाइनमा यो जग्गा किता गर्ने, यो यसलाई जग्गा बिलाउने लाइनमा चाहिँ परमेश्वरको जुन नियमहरू हुन्छन्, सिद्धान्तहरू, यसलाई कसरी पालन गर्न सक्छौँ?
हजुर
जस्तो हामीले, जस्तो मैले पनि धेरै साथीहरू छ मेरो, कोही यही लाइनमा छन्, उनीहरू चाहिँ तपाईँहरूभन्दा धेरै यङ छन्, यहीँ नजिकै पनि हुनुहुन्छ, एकजनाको अफिस यहीँ नजिकै पनि छ।
हजुर हजुर हजुर। ए
यसमा कतिको होस पुर्याउनु पर्छ हामीले? कस्तो कस्तो बाइबलबाट सिद्धान्तहरू केही छ त्यस्तो हामीले पालन गर्न सक्ने?
पालना गर्नुपर्ने खासै अब त्यस्तो त खासै केही छैन सर,
हजुरले नेपालकै कानुनअनुसार गर्नुहुन्छ, संविधान अनुसार।
गरिन्छ सर। हजुर
अहिलेसम्म तपाईँको कुनै साथी भनौँ यो क्षेत्रमा त एकदमै यो एकदमै एक प्रकारको चाहिँ यस गन्जागोल पनि देखिन्छ नि त यो क्षेत्रमा, तपाईँले चाहिँ एकदमै राम्रोसँग यसमा लाग्नु भएको छ होइन?
हजुर हजुर हजुर।
यसमा कहिले त्यस्तो आक्षेप कुनै व्यक्तिले हजुर लाउन सकेको छ कि छैन?
छैन सर, छैन, कुनै पनि छैन सर। मेरो साथी हामी काम गरेको ग्रुपमा चाहिँ कुनै पनि त्यस्तो छैन,
हजुर, हजुरको ग्राहकहरूले के भन्छन् हजुरलाई?
एकदमै राम्रो हुन्छ सर। हामीले काम गरेपछि त्यस्तो फटाइ काम गरिँदैन, सोझा सिधा एकदम राम्रो काम गरेपछि कतैबाट पनि त्यस्तो अप्ठ्यारो कुनै पनि कुराहरू आउँदैन सर हामीलाई।
जस्तो हामी जोगिन पऱ्यो, जस्तो मलाई एउटा जग्गा चाहियो, म जोगिन पऱ्यो, जस्तो यो जग्गा किन्नको लागि चाहिँ मैले कस्तो खालको ध्यान पुर्याउन सक्छु?
हजुर
एउटा टिप्सहरू दिनु न हामीलाई, जस्तो अहिले दर्शकबिनले पनि हेरेर होला, तपाईँको अहिले त सेवा पनि त्यही क्षेत्र पनि हुनसक्छ, यो जग्गा सम्बन्धी तपाईँको सेवा परमेश्वरले त्यो पो तपाईँलाई दिएको पनि हुनसक्छ, किनकि त्यही भाँडोद्वारा तपाईँलाई त परमेश्वरले उठाउनु भएको छ नि त।
हजुर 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 हजुर।
यो क्षेत्रमा चाहिँ जस्तो मलाई तपाईँको ग्राहकले, म जस्तो व्यक्तिले कस्तो खालको होसियारीहरू, सचेतना अप्नाउनु पर्छ त?
अब यसमा चाहिँ खासै अब हजुर
किनभने हामी ठगिन चाहँदैनौँ नि त, तर ठगेको छन् कतिजना मान्छेहरू, भिखारी भएको छन्, कङ्गाल भएको छन् अहिले त ठगिएर हो।
त्यो छ,
उनीहरूलाई कसरी जोगाउनु त्यस्तो हुनको लागि चाहिँ?
त्यस्तोलाई चाहिँ अलिकति सचेत भएर काम गर्नुपर्छ सर। अब त्यस्तो भने जताभावी काम गर्ने त्यो नहुने काम गर्नु भएन। सोझो सिधा राम्रो काम गऱ्यो भने कतैबाट पनि बाधा अर्जन केही पनि आउँदैन सर।
यो चिन्ने कसरी? जस्तो यो म त सही मार्गमा छु, किन मेरो धेरैजना साथीहरू छन् फसेका छन्।
हजुर। खै हाम्रो चाहिँ तपाईँको चाहिँ अब हजुर
होइन, तपाईँको कुरा गरेँ होइन, जस्तो अरू व्यक्तिहरूको पनि कुरा गरेको र हामी कसरी जोगिने त त्यसबाट भन्ने कुरा हो कि।
हजुर।
जस्तो मलाई पनि एउटा जग्गा चाहियो भने अब मैले कसरी चाहिँ एउटा राम्रो व्यक्तिलाई कसरी चिन्ने, यही मैले सही चाहिँ पाइला चालेको छु भन्ने कसरी थाहा पाउनु त मैले?
अब त्यसमा चाहिँ अब त्यो खै व्यक्तिमै भर पर्छ सर।
के होसियारीपन अप्नाउने केही छ?
त्यसमा चाहिँ अब आफैबाट जोगिनु पर्ने हुन्छ सर। त्यो चाहिँ त्यो हामीले त्यो अब त्यो हामीले देखाएर चाहिँ देखिने कुरा होइन कि सर, त्यो व्यक्तिमै भर पर्ने कुरा हो।
हो
उहाँलाई चाहिँ अब के भन्छ भने अब कुनैले चाहिँ अब त्यो अर्कैतिर लाने फसाउने त्यस्तोतिर ध्यान पनि हुन्छ मान्छेको होइन। तर हामीले त्यस्तो गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो लाइनमा चाहिँ आफै जोगिनु पर्ने हुन्छ सर।
हजुर, यो अलिकति तपाईँले भने पनि सही हो, तर मैले अर्को पनि के जान्न चाहेको छु भने जस्तो कस्तो गरिकन चाहिँ विभिन्न व्यक्तिहरू छन् नि त, उनीहरूले विभिन्न जालहरू बनाएका हुन्छन्, के त्यस्तो थाहा छ हजुरलाई?
हजुर
त्यो उनीहरूले कस्तो कस्तो खालको प्रयोग गरेर फसाउन सक्छन् भन्ने के थाहा छ हजुरलाई? त्यो एकदम सहयोगी हुनसक्छ कुनै पनि अहिले जुन दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, उनीहरूले यो टिप्स तपाईँले दिन सक्नु भने एकदम सहयोगी हुनसक्छ उनीहरूलाई।
हजुर हजुर
किनभने अहिले धेरैजना व्यक्तिहरू जग्गा किन्न चाहन्छन्, घर बनाउन चाहन्छन्, तर कतिजना फसिरहेका छन्।
हजुर। बस
उनीहरूलाई फस्नबाट र
जोगाउनलाई चाहिँ आफै एकदम सचेत भएर सबै कुरा बुझेर काम गर्नुपर्छ सर। त्यसमा चाहिँ
हजुर के के कुरामा चाहिँ
अब जग्गा हेर्दाखेरि जग्गा राम्रोसँग हेर्न सक्नु पऱ्यो, नक्सा हेर्न सक्नु पऱ्यो होइन, गएर मालपोतमा सबै कुरा बुझ्नु सक्नु पऱ्यो। त्यसमा चाहिँ अनि त्यो बुझिसकेपछि त्यसमा आफू फस्ने चाहिँ अलिक कमै हुन्छ सर।
सबै कुरा बुझेर पहिला चाहिँ तपाईँले भन्नुभयो जग्गाको नक्सा हेर्नु पऱ्यो, जग्गा हेर्नु पऱ्यो, त्यसपछि मालपोतमै जानु पऱ्यो, अनि मालपोतमा गइसकेपछि सबै कुरा बुझिसकेपछि मात्र त्यो गर्नु पऱ्यो भन्नुभयो।
पऱ्यो पऱ्यो हजुर हजुर हजुर
मैले केही हप्ता अगाडि मात्र मैले योगेश्वर अमात्यको एउटा भिडियो हेरेँ।
हजुर
उहाँको जग्गा पनि यो भनौँ न भूमाफियाहरूले धेरै चलखेल गरेको उहाँ जस्तो पावरफुल व्यक्तिको पनि के त्यो देखिन्छ नि त।
हजुर हजुर
त्यस्तो भूमाफियाहरूलाई हजुर के भन्न चाहनुहुन्छ? अहिले तपाईँ देख्न सक्नुहुन्छ कतिचोटि चाहिँ यो खोला नजिकको चाहिँ जग्गाहरू मिचेको, सुकुम्बासी एरियाको जग्गाहरू मिचेको, त्यस्तै केही त्यस्ता यहीँकै केही त्यस्ता रैथाने व्यक्तिहरूका जग्गा जमिनलाई मिचेर त्यसलाई चाहिँ बेच्ने उ गर्ने थाहा नै नदिकन त्यस्तो भइरहेको छ नि त अचेल।
हजुर,
त्यस्ता व्यक्तिहरूलाई अहिले हजुर के भन्न चाहनुहुन्छ र त्यस्तो व्यक्तिहरू हामी कसरी बच्न सक्छौँ?
त्यसमा चाहिँ आफै नै सचेत हुनुपर्छ सर।
उहाँलाई के भन्न चाहनुहुन्छ त्यस्ता भूमाफियाहरूलाई चाहिँ?
अब त्यस्तोलाई के भन्नु सर मैले, अब खै भनेर शब्दै छैन अब।
अब यस्तो हो कि मैले चाहिँ एक्सपेक्ट गरेको चाहिँ हजुर चाहिँ फिल्ममा पनि अब एक्सन होइन, अब रियल लाइफमा कतिको एक्सन छ त, रियल लाइफमा पनि एक्सन खोज्नु पऱ्यो नि त हामीले।
हजुर हजुर,
त्यस्तो केही छ हजुरको?
त्यसमा त खासै केही छैन सर।
यसमा चाहिँ यसले नगर्दै पनि हुन्थ्यो, कहिलेकाहीँ तपाईँलाई पनि जोस चलाएर रिपोर्ट गरिदिने क्या हो भन्ने पनि होला होइन, कहिलेकाहीँ ल म पो यहाँ चाहिँ अब सहयोग गर्नुपर्ने भन्ने एउटा तपाईँको हृदय आउला, त्यस्तो केही छ?
हुन्थ्यो। हजुर हजुर हजुर, त्यसमा त आउँछ सर। अब त्यस्तो त्यो मान्छेलाई फसाउने त्यस्तो गर्ने चाहिँ त्यस्तो गर्दा चाहिँ यस्तो अलि गरिदिनु पाए हुन्थ्यो, भनिदिनु पाए हुन्थ्यो, कुनै बाटो पाएदेखि हामीले पनि यस्तो सुझाव सल्लाह दिनु पाए हुन्थ्यो जस्तो लाग्छ सर।
जस्तो हामीलाई जग्गा चाहियो भने तपाईँलाई कन्ट्याक्ट गर्न सक्छ सक्दैनौँ?
सकिन्छ सर हामीलाई।
हजुर। ल अब आखिरमा हामी जाँदा जाँदा अब अन्तिमतिर आइसकेका छौँ।
हजुर,
हजुरलाई के इच्छा लागेको छ? हामीलाई बताउनु पनि के छ, दर्शकलाई बताउनु पनि के छ हजुरले हजुरको तर्फबाट?
मेरो तर्फबाट त खासै केही छैन सर, अब बताउनु त केही छैन। अब मैले त्यो फिल्ममा खेलेको छु।
अघि तपाईँले गवाई भनिहाल्नुभयो, अब विश्वास नगरेकाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, विश्वास नगरे होला विश्वास गर्नुहोस् भन्न चाहन्छु सर।
येशू प्रभुको बारेमा के बताउन चाहनुहुन्छ अलि बताइदिनु त।
अब यसमा चाहिँ अब विश्वास नगर्नेहरू धेरै छन्, त्यसमा अब विश्वास गर्नुहोला भनेर भन्न चाहन्छु सर म चाहिँ। अब धेरै राम्रो छ,
हजुरको यो एकदमै एकदमै हजुर चाहिँ एकदम फ्रेङ्क व्यक्ति र भित्र जे छ बाहिर पनि त्यही, एकदम हजुर चाहिँ साँच्चीकै एक्सन डाइरेक्टरै, एक्सन गर्ने व्यक्ति नै हुनुहुँदो रहेछ।
त्यही छ। हजुर
हजुरको इमान्दारितालाई परमेश्वरले आशिष दिनुभएको छ र यसरी परमेश्वरले चाहिँ तपाईँलाई उचाल्नु भएको छ र एकदम खुसी लागेको छ।
हजुर
आज एउटा रियल इस्टेटमा काम गर्ने एकजना परमेश्वरले उचालेको एउटा व्यक्तिलाई हामीले देख्न पाउँदा हामीले पनि गर्व गरिरहेका छौँ, किनभने अहिले धेरै चलखेल भइरहेको छ र ती माझमा हजुर एउटा उदाहरण बन्न सक्नुभएको रहेछ।
हजुर,
एकदम खुसी लाग्यो। दर्शकवृन्द, तपाईँलाई धेरै धन्यवाद छ। हाम्रो अगाडि जो देखिरहनु भएको छ, यदि तपाईँलाई पनि जग्गा जमिन चाहेको छ भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कोही व्यक्ति आर्थिकी अवस्थामा गुज्रिरहनु भएको छ, घटे कमजोरी छ भने उहाँलाई उत्साह दिन चाहनुहुन्छ भने तपाईँले यो गवाईलाई सेयर गर्न सक्नुहुन्छ, किनभने तपाईँले देखिहाल्नुभयो केही नभएको व्यक्तिलाई परमेश्वरले आज जग्गा दिनुभएको छ, घर पनि दिनुभएको छ। परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। हामी फेरि भेटौँला। आजको दिन बिदा गरिदिनुहोस्। जयमसिह।
जय मसीह।